नमस्कार, कार्यक्रम कानुनी पहलमा स्वागत छ। म अधिवक्ता अनिता नेउपाने थपलिया। दर्शकवृन्द, कार्यक्रम कानुनी पहलमा हामी कानुनका विषयवस्तुमा केन्द्रित रही कुराकानी गर्दछौँ। आज यसै क्रममा हामीले युद्धसँग सम्बन्धित सेक्सुअल भायोलेन्सको कुराहरूको सम्बन्धमा छलफल गर्न गइरहेका छौँ र यसै सन्दर्भमा आज हामीले स्टुडियोमा कुराकानी गर्न निम्त्याएका छौँ अधिवक्ता डाक्टर मन्दिरा शर्माज्यूलाई। मन्दिरा शर्माज्यू एक अधिवक्ता तथा मानव अधिकार कर्मी हुनुहुन्छ र उहाँ आइसिजे भन्ने संस्थासँग आबद्ध हुनुहुन्छ। स्वागत गरौँ उहाँलाई।
धन्यवाद।
नमस्कार डाक्टर साहब, सन्चै हुनुहुन्छ?
ठिक छ,
स्वागत छ यहाँलाई। अनि अब यहाँले यतिका वर्षदेखि होइन, दशकौँदेखि यहाँले चाहिँ एउटा यो भायोलेन्समा परेको महिलाहरू लगायत द्वन्द्वको समयमा यौन हिंसामा परेको पीडितहरूलाई न्याय दिलाउनका लागि, साथै द्वन्द्व पीडितहरूलाई न्याय दिलाउनका लागि एडभोकेसी गर्दै आउनुभएको छ, पहल गर्दै आउनुभएको छ, होइन, वकालत गर्दै आउनुभएको छ। हामीले नेपालको सन्दर्भमा पनि हामीले हेर्ने हो भने विश्वका अन्य देशमा जस्तै हामी केही पनि फरक देख्दैनौँ। यहाँ पनि द्वन्द्वको समयमा 2052 सालदेखि 63 सालसम्म भएको द्वन्द्वमा चाहिँ विभिन्न महिलाहरू यौन हिंसामा पर्नुभयो, होइन। यहाँले चाहिँ ग्राउन्डमै गएर धेरै रेस्क्यु गर्ने लगायतका कामहरू गर्नुभयो। अहिलेको कन्टेक्स्ट त्यति बेलादेखि अहिलेसम्म आउँदाखेरि अवस्था कस्तो पाउनुहुन्छ यहाँले?
दुर्भाग्यवश भन्नुपर्छ अनिताजी, यौन हिंसामा परेका पीडितहरूको महिलाहरूको अवस्था हामीले पहिला जुन देखेका थियौँ त्यसमा अहिले खासै परिवर्तन गर्न सकिएको छैन। यो द्वन्द्व पीडितहरूका लागि चाहिँ केही राहतका कार्यक्रमहरू यो बिचमा आए, नेपाल सरकारले त्यो ल्याएको छ, तर द्वन्द्व पीडितको जुन परिभाषा छ त्यो परिभाषाभित्र यौन हिंसाका पीडितहरू पर्न नसकेको अवस्था छ। यौन हिंसाका पीडित र यातना पीडितहरूको लागि चाहिँ त्यो परिपूरण अथवा अन्तरिम राहतको कुनै पनि कार्यक्रमले अहिलेसम्म सुन सकेको अवस्था छैन। परिणामस्वरूप धेरै महिलाहरू जो यौन हिंसाका शिकार हुन परेको थियो उनीहरू चाहिँ आफ्नै घर परिवारमा पनि मलाई यस्तो भएको हो भनेर भन्न नसक्ने अवस्थामा र आफूलाई यस्तो भएको हो भनेर उपचार समेत खोज्न नसक्ने अवस्थामा हुनुहुन्छ र दुर्भाग्यवश त्यो चाहिँ परिस्थिति अहिलेसम्म पनि निरन्तरै छ। हामी पटक पटक बारम्बार वर्षौँदेखि वकालत गर्दै आइरहेका छौँ कि जुन यी यस्ता खाले महिलाहरूको जुन आवश्यकता छ त्यसलाई सम्बोधन गर्नको लागि एउटा बलियो कानुनी आधार बनाउनुपर्छ। त्यस्तै गरेर चाहिँ परिपूरणको लागि बलियो कार्यक्रमहरू तय गर्नुपर्छ, तर सरकारले यसमा कुनै सुनवाई गरेको छैन।
हजुर, यहाँले भन्नुभएको जस्तो होइन, यौनजन्य हिंसालाई द्वन्द्वकालीन अवस्थामा भएका यौनजन्य हिंसालाई चाहिँ कानुनले नै पहिचान नगरेको अवस्था होइन, तर यहाँहरूले त एकदमै धेरै ग्राउन्डमा गएर काम गर्नुभएको छ, द्वन्द्वकालीन अवस्थादेखि नै काम गर्दै आउनुभएको छ। यसको तथ्याङ्कको कुरा गर्नुपर्दाखेरि तथ्याङ्क कस्तो पाउनुहुन्छ होइन, कति नम्बर हुनुहुन्छ होला मोरले, सबै एक्ज्याक्ट त नहोला, तर तथ्याङ्कको हिसाबले कस्तो पाउनुहुन्छ र उहाँहरूको अब न्यायमा पहुँचको कुरा कानुनै नभएपछि उहाँको न्यायमा पहुँच इन्स्योर हुने कुरा भएन, तर हामीले त्यसका लागि कस्तो कस्तो बाटाहरू खोजेका छौँ, के प्रयास गरिरहेका छौँ?
तथ्याङ्क पनि एकदमै गाह्रो छ, किनभने यो विषयमा चाहिँ जुन अन्तरिम राहतदेखि लिएर कुनै पनि कार्यक्रममा यी प्रकृतिका महिलाहरू अथवा पीडितहरू जोडिन नसकेको कारणले गर्दा हामीसँग एकिन तथ्याङ्क छैन र अरू घटनाहरूको तुलनामा यो अलिकति भिन्न किसिमको, भिन्न प्रकृतिको पनि अपराध हो, भिन्न प्रकृतिको घटना हो। त्यसले गर्दाखेरि यसको तथ्याङ्क नै सङ्कलन कसरी गर्ने भन्ने विषयमा चाहिँ हामीले विशेष किसिमको चाहिँ प्रक्रिया अपनाउनु पर्ने हुन्छ। यसमा गोपनीयताका कुराहरू हुन्छन् र महिलाहरूलाई मैले आफूमाथि भएको यो पीडा बताएपछि केही हुन्छ भन्ने कुराको विश्वास जगाउन चाहिँ एकदमै जरुरी छ। त्यो पनि हामीले त्यो विश्वासको वातावरण पनि बनाउन सकेको अवस्था छैन, किनभने अहिलेसम्म कुनै एउटा पनि घटनामा अनुसन्धान भएको छैन, एउटा पनि दोषीलाई जवाफदेही बनाइएको छैन, एउटा पनि पीडितले परिपूर्ण र राहत पाएको छैन। त्यसले गर्दा त्यो विश्वासको वातावरण एकदमै कमजोर छ। हुन त नेपाल सरकारले यस्तो द्वन्द्वमा भएका महिलाहरू अथवा हिंसाका शिकार भएका महिलाहरूको आवश्यकतालाई सम्बोधन गर्नको लागि र यो महिला यो द्वन्द्वपछि चाहिँ द्वन्द्वको रूपान्तरणको लागि र शान्ति प्रक्रियामा चाहिँ महिलाहरूको उपस्थिति नभइकन चाहिँ यो शान्ति प्रक्रियालाई दिगो बनाउन सकिँदैन भनेर जुन सुरक्षा परिषदको जुन प्रस्ताव थियो 1325 र 1820, त्यस अन्तर्गत चाहिँ राष्ट्रिय कार्ययोजना पनि नेपाल सरकारले बनाएको हो, यही विषयलाई सम्बोधन गर्नको लागि भनेर। यो पहिलो राष्ट्रिय कार्ययोजनाले चाहिँ वास्तवमा यो राजनीतिमा महिलाहरूको सहभागिताको लागि केही चाहिँ सहयोगी भूमिका खेल्यो होला, किनभने सहभागिताको जुन एउटा सन्दर्भ थियो त्यसमा चाहिँ यो राष्ट्रिय कार्ययोजना केही सफल भएको हुनसक्छ। तर त्यसदेखि बाहेक जुन यौन हिंसामा परेका महिलाहरू अथवा द्वन्द्वबाट प्रभावित समग्र महिलाहरूको जुन आवश्यकता छ त्यसलाई सम्बोधन गर्ने सन्दर्भमा चाहिँ यो पहिलो जुन राष्ट्रिय कार्ययोजना थियो त्यो पनि त्यति सफल हुन सकेन, किनभने जुन विभेद यौन हिंसाका पीडितहरूले भोगिरहेको अवस्था थियो त्यसमा यसले कुनै सम्बोधन गर्न सकेन र त्यो विभेद अहिलेसम्म पनि निरन्तर छ। तर अहिले पछिल्लो समयमा नेपाल सरकारले फेरि त्यो पहिलो राष्ट्रिय कार्ययोजनाले सम्बोधन गर्न नसकेको विषय त्यसमा पनि यो यौन हिंसाका घटनाहरूका पीडितहरूलाई चाहिँ अन्तरिम राहत न्यायमा चाहिँ पहुँच अभिवृद्धि गर्नको लागि, उनीहरूको पहिचान गर्नको लागि र त्यो पहिचान पनि सुरक्षित सहित गर्नको लागि भनेर चाहिँ त्यसैमा केन्द्रित रहेर दोस्रो राष्ट्रिय कार्ययोजना ल्याएको छ। तर त्यो दोस्रो राष्ट्रिय कार्ययोजना बनाएको एक वर्षपछि सरकारले चाहिँ यसलाई सार्वजनिक गर्यो। यो 3 वर्षको कार्ययोजना थियो र यो कार्ययोजना अहिले लागू भएको पनि झन्डै 1.5 वर्ष बितिसकेको छ। यो 1.5 वर्षको दौरानमा चाहिँ जुन बन्नुपर्ने संयन्त्रहरू छन्, यी महिलाहरूको पहिचान गर्ने, त्यस्तै गरेर यिनलाई चाहिने यिनीहरूको समग्र आवश्यकताहरूलाई पहिचान गर्ने, यिनलाई परिपूरण दिने अथवा अन्तरिम राहत दिने, न्यायमा अभिवृद्धि गर्नको लागि, न्यायमा पहुँच अभिवृद्धि गर्नको लागि यसमा गर्नुपर्ने अरू कार्यक्रमहरू जे जे गर्नुपर्ने हो, कस्तो किसिमको कानुनी संरचना बनाउनु पर्ने हो, ती सबै समग्र काम गर्नको लागि भनेर चाहिँ जुन राष्ट्रिय कार्ययोजनाले निर्दिष्ट गरेको छ ती कुनै पनि काम चाहिँ अहिलेसम्म हुन सकेका छैनन्। त्यो संरचनाहरू नै अहिलेसम्म बन्न सकेको अवस्था छैन। अब यो कामको कुरा त धेरै पछिको कुरा भयो।
हजुर, अब यसले यो संरचनाहरू बन्नु नै यति ढिलो भइसकेको छ होइन, किन भन्दाखेरि अब त बाँकी समय भनेको त लगभग 10 महिना बाँकी होला होइन, अब यो सिद्धिनको लागि, समय सिद्धिनको लागि, सीमा सिद्धिनको लागि भनिसकेपछि त अब यो बल्ल बल्ल ल्याइएको कार्ययोजना जसले केही मात्रामा होइन अब परिपूरणको कुराहरू होला होइन, उहाँहरूको पहिचानको कुराहरू यो गर्नलाई नै अब यो 10 महिनाको समय पर्याप्त नभइसकेपछि अब के हुन सक्ला त? अब के गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ होइन यो यौनजन्य पीडित जुन द्वन्द्वको समयमा यौन हिंसामा पर्नुभयो उहाँहरूको न्यायको निमित्त अगाडि चाहिँ कसरी अगाडि बढ्नु पर्ला होला, के सोच्नु भएको छ यहाँले?
अब यसमा चाहिँ दुई तिनवटा कुराहरू हेर्नुपर्ने हुनसक्छ होला। हामीले यो दोस्रो राष्ट्रिय कार्ययोजना बन्दै गर्दाखेरि र यो बनिसक्दाखेरि त्यसमा थुप्रै समस्याहरू छन् भन्ने देखेकै हो।
हजुर।
त्यसको बावजुद पनि यसपटक चाहिँ यो राष्ट्रिय कार्ययोजना बन्दै गर्दा पीडितहरूको समूहहरूको पनि यसमा सहभागिता भएको कारणले गर्दाखेरि उनीहरू आफै पनि संलग्न भएर बनाइएको यो कार्ययोजना यसमा चाहिँ संयुक्त राष्ट्रसङ्घ समेतको उपस्थिति र सहयोग रहेको भएको कारणले र नेपाल सरकारले यसलाई ओनरसिप लिएको कारणले गर्दाखेरि हामीले थुप्रै अरू समस्याका बावजुद यसलाई चाहिँ सहयोग गर्नुपर्छ भनेर चाहिँ देशैभरि यसलाई सहयोग गर्नको लागि चाहिँ हामीले आह्वानहरू गरेका छौँ। विभिन्न किसिमको कार्यक्रमहरू सञ्चालन पनि गर्दै आएका छौँ। तर नेपाल सरकारले जुन नागरिक समाजका सदस्यहरूले अथवा नागरिक सङ्घ संस्थाहरूले, संयुक्त राष्ट्रसङ्घ समेतले जुन किसिमको सहयोग उपलब्ध गराउँदै आएको छ, पीडितको समूहहरू जसरी चाहिँ एउटा आशावादी भएर चाहिँ यसमा संलग्न हुन खोजिरहेका छन्, त्यसलाई चाहिँ अलिकति अहिले पछिल्लो समयमा ओन नगरेको अथवा त्यसमा कुनै चासो सरोकार दिन नसकेको हो कि जस्तो देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ
पर्याप्त बजेटको कुरा पनि आउँछ
यसमा चाहिँ जस्तो
संयन्त्रै नबनेको अवस्थामा त होइन।
एक्ज्याक्टली। अब यसमा चाहिँ एउटा जुन फोकल मिनिस्ट्री भनेर हामीले गृह मन्त्रालय यसमा तोकिएको छ, त्यो गृह मन्त्रालयले यसमा चाहिँ ओन गर्नुपर्छ, यसलाई चाहिँ नेतृत्व दिनुपर्छ। अनि यस अन्तर्गत चाहिँ थुप्रै 26वटा विभिन्न लाइन मिनिस्ट्रीहरू चाहिँ यसमा संलग्न हुनुपर्छ। प्रदेश स्तरमा संरचनाहरू बन्नुपर्छ, जिल्ला स्तरमा बन्नुपर्छ, स्थानीय स्तरमा बन्नुपर्छ। अहिले हामीले पछिल्लो समयमा सबै जिल्लाहरूमा गएर छलफल गर्दा, प्रदेश स्तरमा गएर छलफल गर्दा धेरै ठाउँमा त यो विषयको जानकारी पनि छैन। अब जानकारी नै नभएपछि यसमा बजेट छुट्याउने कुरै भएन, अनि बजेटै नभएपछि यसमा कुनै कार्यक्रम हुने कुरै भएन। त्योदेखि बाहेक अब यसमा चाहिँ जुन यौन हिंसाका पीडितहरूको त अहिले त पहिचानकै समस्या छ नि त, उहाँहरूको त रजिस्ट्रेसनसम्म हुन नसकेको अवस्था छ नि त होइन। म पीडित भएँ भनेर सुरक्षित कुन ठाउँ हुनसक्छ त्यहाँ गएर मैले भनौँ भन्ने चाहिँ उहाँहरूको जुन माग छ, भनाइ छ, जुन कुरालाई चाहिँ दोस्रो राष्ट्रिय कार्ययोजनाले सम्बोधन गर्न पर्ने हो, गर्ने भनेर उद्देश्यले आएको हो, त्यो नै अहिलेसम्म हुन सकेको छैन। स्थानीय तहमा चाहिँ जुन बनाइने भनेर भनिएको जुन संरचना छ, समिति, उपसमिति छ, त्यो पहिचानको लागि, यो यौन हिंसा पीडितहरूको पहिचानको लागि त्यो उपसमिति नै अहिले स्थानीय तहमा बन्न सकेको अवस्था छैन। जुन उपसमिति जहाँ बनेका छन् त्यसमा पनि काम गर्न सकेको अवस्था छैन, किनभने अरू संयन्त्र नभइकन फेरि पहिचान गरेर यो ल्याएको सूचना कहाँ सुरक्षित राख्ने, कसरी राख्ने, एक्ज्याक्टली त्यसलाई गोपनीयता हिसाब, गोपनीयता कायम गरेर कसरी राख्ने, त्यसमा कसको पहुँच हुन्छ, त्यसमा कुनै डाटाबेस हुन्छ कि हुँदैन, त्यसमा कसैले उल्लङ्घन गर्यो गोपनीयताको चाहिँ जुन नियम भने के हुने, यी कुनै पनि कुराहरू चाहिँ छलफल नगरिएको कारणले गर्दाखेरि चाहिँ यो प्रक्रिया पनि अगाडि बढ्न सकेको छैन।
गोपनीयताको कुरो भयो होइन, भने के हुने
यो एउटा समस्या भयो। नत्र भने यो राष्ट्रिय कार्य योजना चाहिँ एउटा बलियो कोसेढुङ्गा चाहिँ हुन सक्थ्यो, आधार हुन सक्थ्यो।
आधार थियो, ठुलो आधार बनेको थियो होइन।
अब अर्को भनेको यो सङ्क्रमणकालीन न्यायको संयन्त्र हो। नेपाल सरकारले सुरुदेखि नै जति पनि द्वन्द्वको दौरानमा चाहिँ घटनाहरू घटेका छन्, यौन हिंसा लगायत अरू किसिमका घटनाहरू, तिनलाई चाहिँ प्रभावकारी हिसाबले यो सङ्क्रमणकालीन न्यायको संयन्त्रहरू जस्तो कि सत्यनिरूपण तथा मेलमिलाप आयोग, बेपत्तासँग सम्बन्धित आयोग, विशेष अदालत जस्ता निकायहरू गठन गरेर हामीले सम्बोधन गर्छौँ भनेर भन्दै आएको छ।
हजुर हजुर
त्यसैको आधारमा चाहिँ पीडितलाई चाहिँ नियमित न्याय प्रणालीको ढोका पनि बन्द गरिएको छ, किनभने जुन पीडितहरू न्यायको लागि जान्छन् उनीहरूलाई चाहिँ यो प्रक्रियाबाट होइन, सङ्क्रमणकालीन न्यायको प्रक्रियाबाट पीडितलाई न्याय दिन्छौँ हामी भनेर नेपाल सरकारले चाहिँ यो नियमित न्याय प्रणालीको ढोका समेत चाहिँ बन्द गरिदिएको अवस्था छ।
एक्ज्याक्टली
र अहिले चाहिँ पछिल्लो समयमा हामीले यो धेरै, हुन त अब धेरै वर्ष, 17 वर्षै भइसक्यो होइन, हामीले यो सङ्क्रमणकालीन न्यायको संयन्त्रहरू बन्नुपर्छ भनेर लडिराखेको।
हजुर
अहिले पछिल्लो समयमा चाहिँ हामीलाई केही आशा पलाएको थियो।
हजुर
जुन विषयवस्तु हामीले छलफल गरिराखेका छौँ, जुन गहिराइमा अलिकति छलफल गरिएको छ र जुन तहको चाहिँ सरकारवालाहरूको यसमा संलग्नता छ, यो हिसाबले चाहिँ हामीले अहिले पछिल्लो समयमा यसमा केही सुधारका गतिहरू देखिएको अथवा सरकार, राजनीतिक दलहरू यसमा अलिकति संवेदनशील हुन थालेको हो कि भन्ने चाहिँ हामीलाई सङ्केत केही मिलेको थियो। हामी एकदमै त्यो आशाले चाहिँ पछिल्लो समयमा धेरै यो छलफलमा पनि सहभागी भयौँ, मन्त्रालयलाई पनि हामी धेरै सहयोग उपलब्ध गरायौँ,
एक्ज्याक्टली पीडितहरूमा पनि धेरै आशा पलाइराखेको थियो होइन।
पीडितहरूमा पनि एक किसिमको आशा चाहिँ पलाएको अवस्था थियो। तर अब अहिले त्यो यति अरू धेरै विषयहरूका माझ सरकारले, दलहरूले यसलाई कहिले पनि यो प्राथमिकताको विषय नबनाउँदाखेरि, यो विषय प्राथमिकताको विषय नबन्दाखेरि चाहिँ फेरि यो प्रक्रिया लम्बिने, ढिलो हुने स्थितिमा गएको छ। यो सङ्क्रमणकालीन न्यायको संयन्त्रको कुरा, यो कानुनको कुरा, किनभने कानुन नबनाइकन यो संयन्त्रहरू बन्न सक्ने अवस्थामा छैनन्। यहाँलाई थाहा छ, नेपालको सर्वोच्च अदालतले आजभन्दा 7 वर्ष पहिला नै जुन हामीसँग भएको अहिलेको कानुन छ त्यसमा चाहिँ संशोधन गर्नुपर्छ, यो कानुन चाहिँ अन्तर्राष्ट्रिय कानुन अनुकूल, नेपालको संविधान अनुकूल भएन भनेर त्यसमा भएका थुप्रै दफाहरूलाई चाहिँ संशोधनको आदेश गरेको छ।
हजुर हजुर। त्यसै गरेर अब मैले अलिकति अगाडि के कुरा जान्नु चाहेँ भन्दाखेरि चाहिँ हाम्रो दर्शकवृन्दहरू पनि हेरिराख्नु भएको छ होइन। जस्तो अहिले विपत्ता छानबिन तथा सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐनको एउटा विधेयक होइन, त्यसलाई संशोधन गर्नको लागि विधेयकमा पनि यहाँहरू धेरै लागि पर्नु भएको छ, धेरै वर्षदेखि लागि पर्नु भएको छ, तर अहिले पनि एकदमै व्यापकै रूपमा लागि पर्नु भएको छ। यहाँले त्यो विधेयकमा चाहिँ कस्तो व्यवस्थाहरू पाउनुहुन्छ यो यौनजन्य हिंसाहरूलाई, त्यति बेला द्वन्द्वको समयमा भएका यौनजन्य हिंसाहरूलाई सम्बोधन गर्नका लागि कस्तो व्यवस्थाहरू छ? किन भन्दाखेरि यो द्वन्द्वको समयमा जुनसुकै देशमा पनि द्वन्द्वको समयमा हुने यौनजन्य हिंसा भनेको चाहिँ एउटा होइन जेन्डर बेस्ड भाइलेन्सको एकदमै निकृष्ट रूप हो यो होइन। त्यसले गर्दाखेरि यसलाई सम्बोधन गर्नका लागि त्यहाँ भएको व्यवस्थाहरू पर्याप्त छन् के छ?
यहाँले भने जस्तै यो चाहिँ एकदम गम्भीर प्रकृतिको अपराध हो। त्यही भएकै भएर चाहिँ अन्तर्राष्ट्रिय समुदायले समेत, सुरक्षा परिषदले समेत, संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदले समेत यो द्वन्द्वको बेलामा हुने यौन हिंसाका अपराधहरू, बलात्कार लगायत यौन हिंसाका घटनाहरूले चाहिँ अन्तर्राष्ट्रिय विश्वव्यापी रूपमा नै असर पुर्याउँछन्। कुनै एउटा देशको मात्रै यो समस्याको विषय हुँदैन। यसले चाहिँ अन्तर्राष्ट्रिय शान्ति व्यवस्थालाई पनि खलल पार्छ। त्यही भएको भएर चाहिँ सबै देशहरूले चाहिँ यस्तो अपराधहरूको रोकथामको लागि र पीडितको चाहिँ न्यायमा पहुँच अभिवृद्धि गर्नको लागि, यसमा जवाफदेहिता स्थापित गर्नको लागि चाहिँ काम गर्नुपर्छ भनेर नै सुरक्षा परिषदको प्रस्ताव 1820 लगायतका प्रस्तावहरू आएका हुन्। भनेपछि यो त्यो संवेदनशीलता यसमा हुनुपर्ने हो, होइन? त्यो गम्भीरताको साथ हामीले यो विषयलाई हेर्नुपर्ने हो। तर दुर्भाग्यवश भन्नुपर्दा हामीले जुन सत्यनिरूपण तथा मेलमिलाप आयोग गठन गर्न बनेको कानुन छ, अघि नै मैले भने त्यसमा संशोधन आवश्यक छ। र यो संशोधनको लागि जुन पछिल्लो समयमा प्रस्तुत गरिएको विधेयक छ, यो विधेयकमा केही यस्ता कुराहरू छन् जो झट्ट हेर्दा राम्रा पनि छन्, ती पीडितहरूका हकमा पनि छन्, कतिपय हामीले उठाउँदै आएका सवालहरू केही सम्बोधन पनि भएका छन्। तर यसमा केही यस्ता सवालहरू राखिएको छ, यस्ता व्यवस्थाहरू राखिएको छ, फेरि त्यो व्यवस्थाहरू सम्बोधन अथवा संशोधन नभइकन यत्तिकै अहिलेकै अवस्थामा यो विधेयक पारित हुने हो भने यसले कुनै पनि हामीले छलफल गरेका कुनै पनि यौन हिंसाका पीडितले न्याय पाउन सक्ने अवस्था चाहिँ रहँदैन। म यहाँलाई चाहिँ त्यो विषयमा चाहिँ एकछिन समय छ भने त्यो म अलिकति केलाउन चाहन्छु।
डेफिनेटली।
सबैभन्दा महत्त्वपूर्ण विषय चाहिँ यो जुन अहिले प्रस्ताव गरिएको विधेयक छ, यसले चाहिँ जति पनि द्वन्द्वकालमा घटनाहरू घटे ती घटनाहरूलाई चाहिँ दुई श्रेणीमा विभाजन गर्छ। एउटा मानवाधिकारको उल्लङ्घन भन्छ, अर्को मानवाधिकारको गम्भीर उल्लङ्घन भन्छ।
हजुर।
तर यी मानवाधिकारको उल्लङ्घन र मानवाधिकारको गम्भीर उल्लङ्घन यदि निशस्त्र व्यक्ति उप र समुदाय उप लक्षित गरिएर गरिएका रहेछन् भने मात्रै यी मानवाधिकारका उल्लङ्घन हुन्छन् अथवा मानवाधिकारको गम्भीर उल्लङ्घन हुन्छन् भन्छ, होइन? अनि मानवाधिकारको गम्भीर उल्लङ्घनभित्र बलात्कारलाई राखिएको छ, त्यस्तै अब क्रूर तथा निर्मम तरिकाले गरिएको हत्या भनेर राखिएको छ, त्यस्तै गरेर क्रूर तथा निर्मम तरिकाले दिएको यातनालाई राखिएको छ अनि बेपत्तालाई राखिएको छ।
हजुर। हजुर।
बाँकी द्वन्द्वकालमा जति पनि अपराधहरू घटे, जस्तो अङ्गभङ्ग बनाउने कुरा, कुटपिटका कुराहरू भए, यौन हिंसाका कुराहरू भए, यी जति पनि यावत अपराधहरू छन् तिनलाई चाहिँ फेरि यता मानवाधिकार उल्लङ्घनभित्र राखिएको छ।
कुराहरू भए।
मानवाधिकार उल्लङ्घनका अपराधमा चाहिँ क्षमा दिन सकिने, मानवाधिकारको गम्भीर उल्लङ्घनलाई चाहिँ क्षमा दिन नसकिने, त्यसमा चाहिँ सत्य आयोगले त्यसमा चाहिँ सत्य आयोगले अनुसन्धान गर्ने र सत्य आयोगले प्रमाण जुटायो भनेदेखि चाहिँ विशेष अदालत गठन गरेर त्यो विशेष अदालतमा मुद्दा चल्न सक्ने व्यवस्था यसमा गरिएको छ।
सकिने, त्यो चाहिँ पनिसेबल भयो
अब झट्ट हेर्दाखेरि चाहिँ यसमा माफी दिन नसकिने भन्या रहेछ बलात्कारलाई भन्ने एउटा यसो भन्या जस्तो देखिन सक्छ, होइन?
हजुर।
यसमा चाहिँ विशेष अदालतमा मुद्दा चल्ने भनेर भनेको जस्तो देखिन्छ। तर द्वन्द्वकालमा भएको बलात्कारको मात्रै कुरा होइन कि बलात्कार भन्दा पनि गम्भीर प्रकृतिको यौन हिंसाका घटनाहरू घटेका छन्। धेरै महिलाहरूले चाहिँ त्यो कुरा बताउनु भएको छ। ती घटनाहरू चाहिँ हाम्रो जुन अहिलेको जबरजस्ती करणीको जुन परिभाषा छ अथवा बलात्कारको जुन परिभाषा छ, त्यो परिभाषाभित्र फेरि यो हिंसाका कुराहरू पर्दैनन्।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय कानुनले के भन्छ भने बलात्कार मात्रै होइन कि यौन हिंसाका गम्भीर प्रकृतिका यौन हिंसाका घटनाहरू पनि गम्भीर प्रकृतिकै अपराध हुन्, त्यसलाई त्यसरी नै बुझ्नुपर्छ भन्ने चाहिँ भनाइ हो। त्यो भन्दै अन्तर्राष्ट्रिय कानुनको मान्यता हो। तर अहिले यहाँ चाहिँ बलात्कारलाई मात्र यसमा राखिएको छ, गम्भीर प्रकृतिको हिंसालाई चाहिँ समेटिएको छैन।
समेटेको छैन।
र अर्को चाहिँ यसमा भएको समस्या के छ भने यो निशस्त्र व्यक्ति उप गरिएका यस्ता अपराधमा मात्रै सत्यनिरूपण तथा मेलमिलाप आयोगले हेर्ने अथवा विशेष अदालतले हेर्ने भनिसके पछाडि उदाहरणको लागि एउटा हतियार उठाएको महिला नै रहेछ भने पनि उसलाई पक्राउ गरेर हिरासतमा राखेर गरिएको बलात्कारका कुराहरू यसले नसमेट्ने हुनसक्छ, होइन? यसले चाहिँ मानवाधिकारको उल्लङ्घन र मानवाधिकारको गम्भीर उल्लङ्घन भनेकै निशस्त्र व्यक्ति उप अथवा समुदाय उप लक्षित गरिएको भनिसके पछाडि चाहिँ हतियारै उठाएको महिला रहेछ,
द्वन्द्वरत पक्ष हुनु भएन कि त्यो चाहिँ एउटा सर्वसाधारण भयो भने मात्रै यसले समेट्ने भयो।
एक्ज्याक्टली मात्रै यसले सम्बोधन गर्ने।
तर रेप त त्यो भित्र पनि भएको छ, कन्फ्लिक्टिङ पार्टीभित्र पनि भएको छ नि त, होइन?
एक्ज्याक्टली रेप कन्फ्लिक्टिङ पार्टीभित्र पनि भएको छ र नेपालकै कानुन र नेपालको अन्तर्राष्ट्रिय कानुन, नेपाल पक्ष भएको अन्तर्राष्ट्रिय कानुनले निर्दिष्ट गरेको व्यवस्था के हो भने हतियारै उठाएको व्यक्तिलाई पनि हिरासतमा लिइसके पछाडि अथवा घर यातना दिनु पाइएन, हत्या गर्न पाइएन, बेपत्ता गर्न पाइएन, हतियारै उठाएको महिलालाई पनि यौन हिंसा गर्न पाइएन, बलात्कार गर्न पाइएन।
भयो। एक्ज्याक्टली। छुट्टीमा गएको बेलामा होला, होइन? पाइएन।
तर अहिलेको जुन कानुन जसरी परिभाषित गरिएको छ नि यो उल्लङ्घनहरूलाई अथवा अपराधलाई, त्यसमा चाहिँ समस्या देखिएको छ।
हजुर।
यदि यो सम्बोधन नगर्ने हो भनेदेखि चाहिँ धेरै पीडितहरू यो सङ्क्रमणकालीन न्यायको क्षेत्राधिकारभित्रै नपरिकनै अथवा यो सङ्क्रमणकालीन न्यायको संयन्त्रले उनीहरूलाई नसमेट्ने हुनसक्छ। एउटा ठुलो समस्या हामीले यसमा देखेका छौँ र यसमा चाहिँ संशोधन हुनुपर्छ भन्ने हाम्रो भनाइ हो।
समस्या, हजुर।
र अर्को भनेको चाहिँ यो जुन प्रस्ताव गरिएको विधेयक छ, यो विधेयकले परिपूरणलाई पीडितको अधिकारको रूपमा चाहिँ व्यवस्था गरेको छ, जुन स्वागतयोग्य कुरा हो।
स्थापित गर्ने।
हामीले धेरै लामो समयदेखि परिपूरण पीडितको अधिकारको कुरा हो भनेर भन्दै आएका हौँ। र तर अब यो पीडितको परिभाषाभित्रै व्यक्तिहरू परेनन्, महिलाहरू परेनन्, पीडितहरू परेनन् भने यो परिपूरण पनि काम त लागेन, तिनको लागि चाहिँ यो परिपूरण भएन, होइन?
फेरि पनि भएन, जो पर्यो त्यो भित्र त्यसलाई मात्रै भयो परिपूरण पनि।
त्यसले गर्दाखेरि त्यसलाई मात्रै सम्बोधन हुने भयो।
फेरि
त्यसले गर्दाखेरि यो परिपूरण एकदमै हामीले उदार हामीले व्यवस्था गरेका छौँ परिपूरणलाई हामीले चाहिँ पीडितको अधिकारको रूपमा स्थापित गरेका छौँ भने पनि यो परिपूरणले चाहिँ ती पीडितहरूलाई नसमेट्ने हुनसक्छ। यो अर्को समस्या हो।
पीडितको परिभाषा नै खुम्च्याइदिएपछि त त्यो पीडित भएर पाउने, पीडित भएको कारणले पाउने सुविधाहरू त बाट फेरि पनि वञ्चित भयो।
एक्ज्याक्टली, त्यही त।
Exactly, very clever.
अनि त्यस पछाडि अर्को त्यसमा के छ समस्या भनेदेखि जस्तो हुन त यो यसमा छुट्याइएको छ। अहिले हामीले सरसर्ती हेर्दाखेरि चाहिँ यो द्वन्द्वकालमा भएका जुन यौन हिंसाका घटनाहरू छन् यसमा विशेष किसिमको प्रमाणहरू जुन अरू अपराधहरूमा हामीले जसरी प्रमाणहरूको खोजी गर्छौँ नि त्योभन्दा भिन्न प्रक्रिया र तौर तरिकाले चाहिँ यी प्रमाणहरूको खोजी गरिनुपर्छ। ती प्रमाणहरू भिन्न पनि हुन सक्छन्, त्यसलाई चाहिँ हामीले स्वीकार गर्नुपर्छ कि कानुनी प्रणालीले स्वीकार हुन सक्छ।
फेरि प्रमाणै नहुन पनि सक्छन् होइन,
त्यस्तै कतिपय अपराधमा त प्रमाण नभेटिन सक्छन्, होइन?
नभेटिन सक्छन्, थियो त्यति बेला तत्कालीन अवस्थामा
अपराध भएको हो, महिलालाई रेप भएकै हो, तर अब कसले गरेको हो भन्ने कुरा चाहिँ स्थापित गर्न नसकिने हुनसक्छ।
नसक्ने पनि हुनसक्छ।
किनभने धेरै हिरासतमा भएकै अपराधमा पनि र अरू हिरासतभन्दा बाहिर भएका सशस्त्र समूहहरूले गरेका अरू अपराधमा चाहिँ जस्तो आँखामा पट्टी बाँधिएर अपराधहरू गर्ने अथवा चाहिँ जसले अपराध गर्ने हो त्यसले चाहिँ नकाब लगाएर पनि अपराधहरू गरेको भन्ने चाहिँ देखिन्छ। त्यसले गर्दा यो यही नै हो व्यक्ति भनेर।
फेरि अर्को ठाउँबाट आएको समूह होइन, जसलाई त पहिचान गर्नै गाह्रो भयो नि त, कहाँबाट आएको हो, कहाँबाट को हो को हो, त्यो पनि हुनसक्छ, समूहमा आएको छ।
एक्ज्याक्टली। अनि समूहमा आएको छ, फेरि एकजना मात्रै छैन, सामूहिक बलात्कारका पनि घटनाहरू छन्। त्यसले गर्दा चाहिँ यसमा अभियुक्तहरू पहिचान गर्न अलिकति गाह्रो पनि हुनसक्छ।
हजुर,
तर यो अभियुक्तहरू पहिचान नभएको कारणले मात्रै पीडितको सत्य जान्न पाउने अधिकार, परिपूरणको अधिकारलाई चाहिँ यो कुण्ठित गर्न पाइँदैन, होइन?
वञ्चित गर्नु भएन।
त्यसले गर्दाखेरि चाहिँ यो एक त यसमा प्रमाण जुटाउने, प्रमाणको भारदेखि लिएर प्रमाणको नियमहरू कसरी बनाउने भन्ने कुरामा जुन छलफल हुनुपर्ने हो त्यो अलिकति हुन सकेको छैन। त्यसले गर्दा यो विधेयकले चाहिँ त्यो कुरालाई अलिकति समेट्न सकेको छैन। अर्को कुरा चाहिँ यो पीडितको जुन परिभाषा छ, यो परिभाषामै समस्या भएको कारणले गर्दा धेरै यौन हिंसाका पीडितहरू अहिले को जुन व्यवस्था छ त्यसलाई संशोधन नगरिकन यसलाई पारित गर्ने हो भने यो सङ्क्रमणकालीन न्यायको संयन्त्रभन्दा बाहिर रहने परिस्थितिहरूले निर्माण गर्छ। त्यसले गर्दा यो कानुनमा भएका यी कतिपय कुराहरूलाई चाहिँ संशोधन गर्न जरुरी छ। अब त्योदेखि बाहेक अर्को महत्त्वपूर्ण कुरा भनेको के छ भने यस्तो संयन्त्रहरू महिलामुखी छन् कि छैनन्, यो पीडितले विश्वास गर्न सक्ने बन्छन् कि बन्दैनन्, त्यो एकदमै महत्त्वपूर्ण कुरा हो।
एक्ज्याक्टली,
किनभने अहिलेसम्म कुनै पनि पीडितले यो पीडामा परेपछि अथवा पीडितले उजुरी लिएर गएपछि न्याय पाइन्छ भन्ने कुराको अनुभूति नै गर्न पाएको अवस्था छैन कि एउटा पनि मुद्दामा अनुसन्धान भएको छैन। यत्रो मुद्दा हुँदाखेरि, यत्रा धेरै घटनाहरू हुँदाखेरि भने कुनै एउटा पीडितले कसरी विश्वास गर्न सक्छ?
एक्ज्याक्टली।
ओ त्यो विश्वासको वातावरण कसरी जनाउने?
कानुनले नै पहिचानै गरेको छैन अहिलेसम्म भनेपछि त्योभन्दा ठुलो दुर्भाग्यपूर्ण के होला त होइन?
एक्ज्याक्टली। त्यसले गर्दाखेरि यो त्यहाँ जाने व्यक्ति को हुन्छन्, ती व्यक्तिहरूको चयन कसरी गरिन्छ, ती आयुक्त मात्र होइनन् कि त्यो आयोगको कर्मचारीहरू को हुन्छन्, कस्तो किसिमको तालिम प्राप्त व्यक्तिहरू हुन्छन्, त्यस्तै गरेर चाहिँ अभियोजन गर्ने व्यक्तिहरू को हुन्छन्, त्यसमा महिला हुन्छन् कि हुँदैनन्, अदालत विशेष अदालतमा महिला न्यायाधीशहरू हुन्छन् कि हुँदैनन्, अफिसरहरू हुन्छन् कि हुँदैनन्, उनीहरूलाई यस्ता पीडितहरूलाई चाहिँ नि साइकोसोसल काउन्सिलिङको व्यवस्था हुन्छ कि हुँदैन, उनीहरूले विश्वास गर्ने सामाजिक सङ्घ संस्थाले कसरी कम्पनी गर्न सक्छन्, त्यसलाई हामीले कसरी संरक्षण गर्न सकिन्छ, साक्षीहरूको सुरक्षाको व्यवस्था के हुनसक्छ, पीडितहरूको सुरक्षाको व्यवस्था के हुनसक्छ, यी धेरै कुराले यो संयन्त्रहरू महिलामुखी बन्छन् कि बन्दैनन् अथवा यो यौन हिंसाका पीडितहरूलाई चाहिँ न्याय दिन सक्ने किसिमको बन्छन् कि बन्दैनन् भन्ने कुरा निर्धारण गर्छ।
हजुर, अब यहाँले त होइन सङ्क्रमणकालीन न्यायमा नै पिएचडी पनि गरेर आउनु भएको छ, भनिसकेपछि एकदमै धेरै इन्टरनेसनल लेभलको एक्सपिरियन्स पनि छ यहाँसँग। अरू देशहरूको अभ्यासलाई हेर्दाखेरि चाहिँ यस्तो यौनजन्य हिंसा भएको, द्वन्द्वको समयमा भएको यौनजन्य हिंसाहरूमा न्यायको अवस्था कस्तो पाउनुहुन्छ यहाँले, र त्यो कुराहरूलाई, त्यो असल अभ्यासहरूलाई हामीले नेपालमा पनि त्यो कुराहरूलाई चाहिँ रेप्लिकेट गर्नुको लागि, अनुसरण गर्नका लागि कस्तो प्रयास गर्नु पर्ला, के भन्नुहुन्छ?
हुन त यो विभिन्न देशहरूमा आफ्नै किसिमको कन्टेक्स्ट हुन्छ हैन, आफ्नै किसिमको सामाजिक, पारिवारिक, सांस्कृतिक, धार्मिक यो परिवेशहरू हुन्छ। हाम्रो सामाजिक परिवेश यस्तो छ कि यौन हिंसाको घटनाहरू भयो भनेदेखि पीडितलाई नै परिवारले पनि समाजले पनि दोष लगाउने कि पीडकलाई होइन कि पीडितकै केही दोष छ, दोष भएको कारणले चाहिँ यसो भएको हो भनेर परिवारले पनि स्वीकार नगर्ने, समाजले पनि स्वीकार नगर्ने, त्यो परिस्थितिबाट हामी गुज्रिरहेका छौँ।
हजुर, एकदमै।
त्यो हाम्रो कन्टेक्स्ट नै त्यो, सायद अरू देशको तुलना मतलब कन्टेक्स्ट यस्तो नहुन पनि सक्छ होइन। त्यसले गर्दाखेरि अन्त बन्ने कार्यक्रमहरू अथवा अन्त बनाएका संयन्त्रहरू हाम्रोभन्दा केही फरक पनि हुन सक्छन्। तर अब असल अभ्यासको रूपमा कुरा गर्ने हो भनेदेखि हुन त धेरै देशहरूमा फेरि हामीले जस्तै जुन समस्या हामीले अहिले भोगिरहेका छौँ, महिलाहरूले जुन किसिमको सामाजिक, सांस्कृतिक, धार्मिक परिवेशबाट गुज्रिनुपर्छ, त्यो स्टिग्माबाट गुज्रिनुपर्छ, त्यस्तै चाहिँ धेरै अरू देशहरूमा पनि गुज्रिनुपर्ने देखिएको छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब हामीले हाम्रो यहीँको कन्टेक्स्ट अनुसारले बनाउनु पर्ने हुन्छ संयन्त्रहरू बनाउँदाखेरि। तर अन्तबाट सिक्ने भनेको चाहिँ जस्तो महिलाहरू व्यापक रूपमा चाहिँ महिलाहरूको सहभागिता यो प्रक्रियामा कसरी सुनिश्चित गर्न सकिन्छ, त्यो एउटा कुरा हेर्नुपर्छ।
हजुर
धेरै देशहरूमा चाहिँ जस्तो दक्षिण अफ्रिकाकै कुरा गर्ने हो भने यो आयुक्तहरू बन्ने कुरामा नै पब्लिक हेरिङहरू थुप्रै पर्याप्त भएको थियो होइन। सार्वजनिक सुनवाई गरेर नै व्यक्तिहरूको छनौट गर्नेदेखि लिएर त्यहाँ लाने व्यक्तिहरूमा चाहिँ यो विषयमा काम गर्ने, महिला अधिकारको क्षेत्रमा क्रियाशील, यो विषयमा संवेदन हुन सक्ने व्यक्तिहरूलाई चाहिँ छनौट गरेर लिएर जाने एउटा प्रक्रिया त्यो हुनसक्छ। अर्को भनेको के हो भने यो यस्तो प्रमाणहरू चाहिँ त्यतिखेर यो कन्टेम्पोरेनियस एभिडेन्स भन्छ कि, जस्तो अब युगोस्लाभियाको कुरा गर्ने हो भनेदेखि त्यहाँ पनि हामी यहाँको जस्तै पीडित महिलाहरूले चाहिँ राज्यको संयन्त्रहरूलाई विश्वास गर्न नसकेको कारणले गर्दाखेरि पीडित र सामाजिक सङ्घ संस्थाहरू, यो क्षेत्रमा क्रियाशील सङ्घ संस्थाहरूले सङ्कलन गरेको तथ्याङ्कलाई नै राज्यले चाहिँ ओन पनि गर्न सक्छ होइन। हामी कहाँ यहाँ पनि त्यो समस्या अहिले देखिएको छ, किनभने हामी पटक पटक महिलाहरूसँग बसिरहेछौँ, उहाँहरूले त्यो जान सक्ने वातावरण छैन। त्यसले गर्दा यो तर विभिन्न सामाजिक सङ्घ संस्थाहरूले त्यो द्वन्द्व हुँदैखेरि, त्यो घटना घट्दैखेरि हामीले अभिलेखीकरणहरू गरेका छौँ।
हो,
अहिले पीडितहरू विभिन्न हिसाबले चाहिँ सङ्गठित हुनुहुन्छ, उहाँहरू आफैले पहिचान गर्न सक्नुहुन्छ यो के हो, यो पीडित हो अथवा यो होइन भन्ने कुरा उहाँहरूले पनि पहिचान गर्न सक्नुहुन्छ। त्यसले गर्दा पीडित र नागरिक समाजका सङ्घ संस्थाहरू, व्यक्तिहरू मिलेर संरचनाहरू बनाउन सकिन्छ। अन्त यो अभ्यास भएको छ, त्यो हामीले यहाँ सिक्नुपर्ने हुनसक्छ होइन।
हजुर,
त्यस्तै परिपूरणको कुरा गर्दाखेरि पनि हामी कहाँ अहिलेसम्म चाहिँ एकदमै सङ्कुचित हिसाबले बुझिएको छ, एउटा आर्थिक क्षतिपूर्तिसँग मात्रै परिपूरणलाई जोड्ने गरिन्छ, यति मात्रै होइन, यसमा व्यापक अरू कुराहरू पनि पर्छन्। यसमा सन्तुष्टिको कुरा पर्छ, यसमा पुनर्स्थापनाको कुरा पर्छ, यसमा चाहिँ रिहेबिलिटेसनको कुरा पनि, पुनर्स्थापनाको पनि कुरा पर्छ, विभिन्न कुराहरू पर्ने र भोलि यस्तो कुरा दोहोरिँदैन, यस्तो अपराध दोहोरिँदैन भन्ने कुराको सुनिश्चितता पनि गर्नुपर्छ।
सुनिश्चित।
अघि हामीले छलफल गऱ्यौँ, यो यौन हिंसाको घटनामा चाहिँ धेरै पीडकहरूलाई सायद कारवाही गर्न नसकिने हुनसक्छ होइन, तर तिनीहरूलाई भेटिङ गर्न सकिन्छ। कारवाहीको लागि पुर्याउनु पर्ने प्रमाणको थ्रेसोल्ड भन्छौँ हामी, त्यो चाहिँ एकदम माथि हुन्छ। त्यति पुर्याउन सकिएन भने पनि अपराध भएको हो भन्ने कुरा स्थापित गर्न सकियो भने कतिलाई चाहिँ भेटिङ गरेर पनि एउटा जवाफदेहिता स्थापित गर्न सकिन्छ र त्यस्तो व्यक्तिहरूलाई चाहिँ सार्वजनिक स्थलमा निरन्तरता नदिने हो भने यस्तो अपराधहरूको रोकथामको लागि पनि यसले मद्दत गर्न सक्छ।
हजुर,
त्यसले गर्दाखेरि यो जुन जवाफदेहिताको छ विभिन्न तौर तरिकाहरू चाहिँ हेर्नुपर्ने, सिक्नुपर्ने छ।
अहिलेसम्म हामीले धेरै चुनौतीहरू भोग्दै आयौँ यो होइन। हामीले विधेयकको कुरा गर्दाखेरि पनि विधेयक अझै पनि एउटा कम्प्लिट भएर एउटा प्याकेजको रूपमा आउन सकेको अवस्था छैन। न्यापको इम्प्लिमेन्टेसनको त्यस्तै समस्या चुनौती छ। अब हामीले कहाँबाट कस्तो पहल कसले चाहिँ गर्यो भने चाहिँ हामीले यो द्वन्द्वको समयमा भएका यौनजन्य हिंसाहरूका पीडितहरूलाई न्याय दिन सकिन्छ र उहाँहरूका अवस्थामा उहाँहरूको जुन समस्या छ त्यो समस्यालाई चाहिँ सम्बोधन गर्न सकिन्छ होला, कस्तो पहल हुनुपर्छ होला?
हामी सबैले यो सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित जुन संसदमा छलफलमा रहेको विधेयक छ, यो विधेयकलाई संशोधनसहित पारित गर्नलाई चाहिँ लाग्नुपर्नेछ। त्यसैको लागि हामीले दबाब दिनुपर्नेछ, दलहरूलाई त्यसैको लागि जवाफदेही बनाउनु पर्नेछ। हामी जुन जुन ठाउँमा छौँ त्यही त्यही ठाउँबाट हरेक दलका नेताहरूलाई, हरेक सांसदहरूलाई, यो संसदको छलफलको विषय हो, संसदको अहिले सम्पत्तिको विषय हो, त्यसले गर्दा सांसदलाई हामीले छानेर पठाएका सांसदहरू हुन्, उनीहरूलाई पनि हामीले प्रश्न गर्नुपर्नेछ, तपाईँले यो विषयमा के गर्नुभयो, कहिलेसम्म यो कानुन पारित गर्नुहुन्छ भनेर चाहिँ हामीले प्रश्न उठाउनु पर्नेछ, दबाब दिनुपर्नेछ। एउटा सबैले काम गर्न सक्ने, सर्वोच्च अदालतको आदेश अनुकूल भएको, नेपालको संविधान अनुकूल भएको र अन्तर्राष्ट्रिय कानुन अनुकूल भएको एउटा पीडित मैत्री सङ्क्रमणकालीन न्यायको संयन्त्र बनाउन सकियो भने सायद तपाईँ हामी धेरैले मेहनत गऱ्यौँ भने यी यस्ता पीडितहरूले न्याय पाउन सक्ने, परिपूरण पाउन सक्ने वातावरणको निर्माण गर्न पनि सकिएला, आशावादी हौँ।
हस् त, यहाँको एकदम अमूल्य विचार, अमूल्य समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद अनिताजी, मलाई यो समय र मौका दिनुभयो।
दर्शकवृन्द, हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। आज हामीले द्वन्द्वको समयमा हुने यौनजन्य हिंसाको सम्बन्धमा छलफल गरेका छौँ र आज हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो अधिवक्ता डाक्टर मन्दिरा शर्माज्यू। यहाँहरूका कार्यक्रमसँग सम्बन्धित कुनै जिज्ञासा तथा प्रश्न भए हाम्रो युट्युब तथा फेसबुक मार्फत सोध्न सक्नुहुनेछ। यति भन्दै अर्को साता अर्को विषयवस्तु लिएर उपस्थित हुनेछु। तबसम्मका लागि बिदा हुन्छु। नमस्कार।